Subscribe and press the bell icon to never miss any update.
सनीलाई भव्य स्वागत छ एयरपोर्टमा। उता जानुको लागि तयारी सर, बाहिर तयारी गरौँ भनेर होइन? कति कस्तो भयो?
एकदमै रमाइलो।
कति बजी?
मलाई
रमाइलो भयो नि। बेनी डर लागेन?
मलाई त्यस्तो फिल त भएन।
साथीहरूले एक्लै एक्लै राखिदिएको प्लेन?
एक्लै।
एक्लै है। ल बधाई छ। यात्रा रमाइलो भयो?
रमाइलो भयो।
थकित त भएन नि?
उता गाउँमा हेर्दाखेरि चाहिँ धेरै थकाइ लाग्थ्यो।
अहिले आज चाहिँ ठिक छ, उत्साह छ नि?
एकदम।
दिदी, तयारी गर्नुहोस् त, हामी निस्किँदैछौँ, बजाउँदै गर्नु त। ल ल ल।
म यहाँ एयरपोर्टमा
सनीलाई।
सनीलाई।
स्वागत छ है सोह्रका धनीलाई, स्वागत छ है सोह्रका धनीलाई, भोट गरिदिनु सबैले सनीलाई। स्वागत छ है सोह्रका धनीलाई, भोट गरिदिनु सबैले सनीलाई। उतै जाउँ है यता। जाउँ।
सम्पूर्ण मिडियामा नमस्कार। नेपालको पहिलो मौलिक गायन रियालिटी सो आइएमई नेपाल लोक स्टारको टप 4 प्रतियोगी सन्नी विश्वकर्मा आज हामीसँग हुनुहुन्छ। यतिखेर हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको यो डोमेस्टिक एयरमा आएका छौँ। जहाँसम्म लाग्छ गृह जिल्लाबाट फर्किँदै हुनुहुन्छ सन्नी। अहिले जितेको भन्दा बढी फुलमाला र पञ्चबाजासहित अहिले यहाँ स्वागत गरिएको छ। त्यो पनि काठमाडौँ आउँदाखेरि जहाँसम्म लाग्छ जित्दाखेरि कति स्वागत हुन्छ त्यो हामी अहिले सोच्न सकिरहेको छैनौँ। अहिले नै यति सम्मान छ। सँगै जिताउँ कमिटीका समितिका यहाँ धेरै साथीहरू हुनुहुन्छ, गायक नवीनजी पनि हुनुहुन्छ। सम्पूर्णलाई स्वागत गरेँ। सनीजी स्वागत छ तपाईँलाई।
Thank you so much सबैजनालाई।
ओके, अब अहिले दाङबाट आउनुभयो, भोट मागेर आउनुभयो गाउँका सम्पूर्ण गाउँवासीलाई।
सबैजनालाई अब मेरो गृह जिल्ला लगायत मैले भ्याए जति सबै जिल्लामा गइयो।
कति कति ठाउँमा पुग्नुभयो? खास त्यहाँको क्रेज के रहेछ त लोक स्टारको?
क्रेज एकदमै रमाइलो छ, राम्रो छ। जब म यहाँदेखि दाङ गएँ त्यति नै सम्मान, त्यति नै माया, त्यति नै सपोर्ट। अनि म आफ्नो गृह जिल्लातर्फ लागेँ रोल्पातिर। रोल्पामा त्योभन्दा झन् अझै आफ्नै जन्मथलोमा जाँदाखेरिको माया एकदमै राम्रो थियो।
अलिक ठुलो स्वर बोल्नु है।
त्यसपछि हामी सल्यानसम्म पुग्यो, हावा खाँदै धुलो खाँदै। मेरो स्वास्थ्य पनि अलिकति प्रब्लम पऱ्यो होइन। आज बिहानै मात्र आएको दाङ, अनि अहिले म यहाँसम्म छु।
तपाईँको यो फलोवर्स देख्दाखेरि तपाईँलाई के लाग्छ? टप 4मा त हुनुहुन्छ, टप 1मा पुग्नको लागि तपाईँ आफ्नो मनमा चाहिँ कतिको ढुकढुकी पर्छ, सक्नुहुन्छ कि सक्नुहुन्न जस्तो लाग्छ?
मलाई अब आइएमई नेपाल लोक स्टार जित्छु जित्दैन त्यो त आफ्नो ठाउँमा छ, त्यो मलाई पनि थाहा छैन। तर मलाई आजको यो सम्मान, यो मायाले मलाई स्वयं आइएमई नेपाल लोक स्टार जितेको महसुस भइरहेको छ।
ओके, सँगै गायक नवीनजी अहोरात्र खटिरहनु भएको छ उहाँलाई जिताउँ भन्नको लागि होइन, विभिन्न देखिरहेको हुन्छु तपाईँको पोस्टहरू पनि मैले, कतिको लागिरहनु भएको छ?
हामी सन्नी विश्वकर्मा जिताउँ मूल संयुक्त मूल आयोजक समिति बनाएका छौँ र विभिन्न गृह जिल्ला लगायत केही जिल्लाहरूमा हामीले उहाँको होम भिजिट कार्यक्रम मिलाएका थियौँ। त्यही अन्तर्गत सनीलाई एकदमै गाह्रो पनि भयो, धेरै ठाउँको चाप पनि भयो। राति 11-12 बजीसम्म उहाँले कार्यक्रम पनि भ्याउनु भएको छ र विभिन्न गाउँपालिका पुग्नुभयो, उत्तिकै माया पाउनु भएको छ, उत्तिकै साथ सपोर्ट। रोल्पाको त अथाह सपोर्ट नै छ, अझै गाह्रो भइरहेको छ प्रतिस्पर्धाका लागि। हामीले जति सक्नुपर्ने भोटै हो, भोटका लागि चाहिँ देश विदेशमा रहनुभएकाले माया गर्नुभएको छ र भोटका लागि पनि सहयोग गरिरहनु भएको छ। तर त्योभन्दा अझ सशक्त भोटको आवश्यकता छ यति बेला सनीलाई जिताउनको लागि। र सनी आफैले पनि रोल्पामा दाङमा सल्यान पुग्दा सायद म आर्थिक प्रतिस्पर्धाले आर्थिकले त मैले प्रतिस्पर्धा गर्न सक्दैन होला भन्ने उहाँको एउटा भावहरू पनि हामीले सुनेका थियौँ। त्यो कुरा सुन्दा हामीलाई कता कता चस्स पनि छुन्छ र देश विदेशमा रहनुभएकाले उहाँको पारिवारिक अवस्था हेर्दा पनि रोल्पाको जन्मभूमिबाट एउटा दुर्गम ठाउँबाट पनि भोट गर्न अत्यन्तै गाह्रो छ होइन। अनि यो इलेक्ट्रिक माध्यमबाट देश विदेशबाट चाहिँ जुटिराख्नु भएको छ, कतिपय देशहरूबाट भोट गर्न नमिलिरहेको छ। त्यस कारणले गर्दा यो मूल समितिको तर्फबाट सनीलाई अत्याधिक भोट गरिदिनु हुन अनुरोध गर्दछु र जो जो हुनुहुन्छ भोट गर्न नमिल्नेबाट सहयोग गर्न सक्नुहुनेछ र मूल समितिले हामी स्वयं टिमले क्याम्पेन गरेर भोट गरिरहेका छौँ र सनीलाई स्वयं आफैले पनि भोटका लागि सहयोग पठाइदिन सक्नुहुन्छ भन्न चाहन्छौँ। र एकदम गाह्रो अवस्था छ आर्थिक हिसाबले सनीका लागि।
ओके सनीजी, जस्तो पछि जति टप नजिकतिर गइन्छ नि पैसाको खेल हुन्छ भने जस्तो आफैले पैसा हालेर धेरै आफै भोट गरिन्छ, भोट गर्नकै लागि हप्तौँदेखि मान्छे राखिन्छ घरमा होइन, तपाईँ त्यसमा पर्नुहुन्छ कि नै? कतिको खर्च गर्ने क्षमताको हुनुहुन्छ एउटा कुरा, किनकि प्रायःजसो टपमा आउनको लागि धेरै खर्च गरिन्छ, लाखौँ खर्च हुन्छ। योभन्दा अगाडिको गायन रियालिटी सोहरूले पनि देखाएका छ त्यो अवस्थामा। त्यसमा तपाईँको कति कमजोरी र कति सशक्त हुनुहुन्छ?
अब अहिलेसम्म सम्पूर्ण दर्शकहरूले माया गरिदिनु भयो, भोट हालिदिनु भयो र कतिपय अवस्थामा घरदेखि पनि हाल्नुपर्ने स्थिति आयो। घरमा त हाम्रो त्यति आर्थिक स्तर भएको त हामी होइन, त्यही पनि घरदेखि बाबा मम्मीले छोरा माथि जाओस् भनेर घरदेखि समेत ऋण काटेर हाल्नु भएको छ। एकदमै दुःख लाग्छ त्यो कुरा सम्झेर।
ओके, एसएमएस अनि एसएमएस भोटिङबाट कतिको सपोर्ट छ त तपाईँलाई?
एसएमएस भोटदेखि सपोर्ट आइरहेको छ, सबैजनाले भोट गरिराख्नु भएको छ, एकदमै खुसी लाग्छ। भगवान् रूपी दर्शकहरूलाई पनि thank you so much भन्न चाहन्छु र अन्तिम पटक हो, अझ पनि धेरैभन्दा धेरै भोट गरिदिनु होला। तपाईँको एउटा अमूल्य भोटले म आइएमई नेपाल लोक स्टारको विजेता बन्न सकु, त्यही नै भन्न चाहन्छु।
ओके, रातिसम्म गीत गाएर आउनु भएको छ, धेरै स्वर त नहोला जहाँसम्म लाग्छ एक टुक्का अहिले एकछिन सुनाउनुहुन्छ। त्यति भन्दा गर्दा एकजना यहाँ फेरि हाम्रै कमिटीको साथी हुनुहुन्छ होइन, सरको नाम सहित र तपाईँको परिचय दिइहाल्नु छोटोमा।
अन्तर्राष्ट्रिय रोल्पा।
म लेकपर क्षेत्रका संयुक्त मूल आयोजक समिति सचिवालय सदस्य। अनि
कहिलेदेखि खटिरहनु भएको छ, के देख्नुहुन्छ उहाँ, के जित्नु होला? म यही प्रश्न सिधै अगाडि राखेँ।
हाम्रो विजेता भनेको सन्नी भाइ हो, सन्नी विश्वकर्मा हो। अब अरूको तुलनामा स्वरको हिसाबले सबैको त्यत्तिकै राम्रो थियो, उहाँलाई केही राम्रो चाहिँ सन्नीको लाग्छ होइन। त्यसमा सन्नीको साथ चाहिँ हाम्रो व्यक्तिगत रूपमा म पहिलेदेखि थिएँ र त्योभन्दा केही अगाडिदेखि केही हाम्रो अन्तर्राष्ट्रिय रोल्पाली सेवा समाजको संस्थागतले टपसिपदेखि साथ दिँदै आएको थियो र अन्तिम फाइनलमा आइसकेपछि हामीले सम्पूर्ण रोल्पामा भएका सङ्घ संस्थाहरू समन्वय गरेर संयुक्त मूल आयोजक समिति बनाएर हाम्रो नवीनजीलाई संयोजक बनाएर हामीले अभियान गरेका छौँ। हामीले मूल आयोजक समितिको केन्द्रीय टिम काठमाडौँ र शाखा दाङ, शाखा रोल्पा भनेर पनि त्यहाँ कमिटीहरू परिचालन गरेर काम गरिरहेका छौँ। र यो माहौलले गर्दाखेरि र उहाँको स्वर गला कलाले गर्दाखेरि रोल्पाली राप्तीवासीमा सम्पूर्ण नेपालीहरूले भोट दिइरहेछन् भन्ने आश लागेको छ र देश विदेशमा पनि त्यत्तिकै साथ आएको छ। अबको जित, अबको हिरो भनेको सन्नी विश्वकर्मा, अरू आउन सक्दैन।
ओके ओके, त्यति भन्दै गर्दा सन्नी अब धेरै मैले भनिनँ, दसैँको बेलामा नमुची आमा दहीमा टिका गाउँदाखेरि धेरै आमाहरू रोए, धेरै बुवाहरू रोए, धेरै विदेशमा भएका युवाहरूलाई रुवाउनु भयो। अहिले त यहाँ हँसाउने माहौल छ, रुवाउन पनि सक्नुहुन्छ, फेरि मैले त हँसाउनै पर्छ भन्ने छैन, कुनै एउटा थोरै सकेसम्म।
मैले धेरै त गीत गाउँदैन मैले, किनभने धेरै हावा खाएको छु होइन, आफ्नो गृह जिल्लातिर धुलो पनि खाएको छु, म सक्दैन, भर्खर मात्रैमा
ओके, हो,
बाइकको यात्रा, दौडधुप।
झरेको। एउटा फेवातालमा साइली गाउँछु मैले, एउटा मात्रै गीत गाउँछु, त्यसको लागि तपाईँहरूलाई सरी भन्न चाहन्छु, धेरै गाउन सकिनँ। फेवातालमा साइली डुङ्गा सलल, सम्झनामा तिम्रो तस्बिरै झलल, सेती नदी साइली बग्यो सलल, सम्झनामा तिम्रो तस्बिरै झलल, सम्झनामा तिम्रो तस्बिरै झलल। Thank you so much.
Okay, मैले धेरै पनि दुःख दिनु हुँदैन, किनकि अझै विशेष गरी त
हजुर
भोटको अपिल।
यसरी कुराकानी गर्न पनि तपाईँलाई अलाउड छैन होला जहाँसम्म लाग्छ लोक स्टारबाट।
हजुर।
समातिहाल्यौँ, माफी चाहन्छौँ। नवीनजी, अहिले एक दुईवटा गीतको टुक्का गाउनु भएको थियो, हामीले अपेक्षा गऱ्यौँ तपाईँबाट, तपाईँ त गायक पनि हुनुहुन्छ। दुई टुक्का गीत उहाँलाई भोटको लागि र भोट गर्ने तरिका अन्तिममा उहाँले आफै पनि भनिदिनु हुनेछ। तपाईँको गीतबाट जाओस् कुनै, अनि हामी बिदा हुन्छौँ।
हे सोल्टिनीको नजरा सोल्टामा, हे सोल्टिनीको नजरा सोल्टामा, लोक स्टार रोल्पाकै पोल्टामा, सोल्टिनीको नजरा सोल्टामा, लोक स्टार रोल्पाकै पोल्टामा, आधी खोला उर्लेर आयो, आउने थिएन मायाले बोलायो। यति भन्न चाहन्छौँ र विशेष गरी सबै जुट्नु भएको छ, लाग्नु भएको छ, राम्रो स्विट कमेन्ट गर्नु भएको छ, प्रतिक्रिया दिइराख्नु भएको छ। यहाँहरूको अत्याधिकभन्दा अत्याधिक भोटको खाँचो छ। आज 4 गते करिब 8 गते 12 बजीसम्म भोट गर्न सकिनेछ। जहाँ हुनुहुन्छ मूल समितिलाई अथवा सन्नी विश्वकर्मालाई स्वयं आफैले सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु र तिहारको पनि सबैलाई शुभकामना दिँदै गर्दैछौँ।
ओके, अन्तिममा सनीजी, तपाईँलाई नेपालबाट, कतारबाट, भारतबाट कसरी कति कति स्पेस दिएर कतिमा पठाउने हो क्लियरली भनिदिनुहोस्।
म समग्रता भन्न चाहन्छु, म एउटा रोल्पाको छोरा मात्रै होइन, राप्तीको छोरा मात्रै होइन, म सम्पूर्ण नेपालीको छोरो हो। त्यसैले मलाई अन्तिम पटक तपाईँहरूको साथ छ, सपोर्टको खाँचो छ। मलाई कृपया सबैजनाले भोट गरिदिनु होला। भोट गर्नेको सिस्टम मैले सबैजनालाई भन्न चाहन्छु। नेपालबाट मोबाइलको म्यासेज बक्समा गई एल स्पेस 24 टाइप गरी 37000मा सेन्ड गरिदिनु होला। र यदि तपाईँहरू भारत इन्डियामा हुनुहुन्छ भने एल स्पेस 24 टाइप गरी 53010मा सेन्ड गरिदिनु होला। र यदि तपाईँहरू कतारमा हुनुहुन्छ भने एल स्पेस 24 टाइप गरी 92300मा सेन्ड गरिदिनु होला। र यो बाहेक अरू देशमा हुनुहुन्छ भने तपाईँहरूले मलाई रिचार्ज कार्डहरू पनि पठाएर हेल्प गर्न सक्नुहुन्छ, किनभने तपाईँहरूले पठाएको रिचार्ज कार्ड मैले भोट हाल्न सकु, एसएमएसदेखि भोट गर्न मिल्छ। सो तपाईँहरूले जति सक्नुहुन्छ खुल्ला दिलले सपोर्ट सहयोग गर्ने बेला आएको छ। कृपया सबैजनालाई अन्तिम पटक रिक्वेस्ट गर्न चाहन्छु।
यो बाहेक आइएमई पे डाउनलोड गर्नुहोस्, एक भोट भयो भने फ्रीमा हुन्छ यदि पैसा छैन भने पनि, होइन?
हजुर।
Thank you so much समय दिनुभयो र आयोजक समितिबाट धेरैसँग कुराकानी गर्न पाइनँ।
र हाम्रो सचिवालयबाट नन्दु घरती कलाकार 18 मगरातबाट हुनुहुन्छ।
ओके, तपाईँले परिचय दिनुहोस् बरु सबैको, किनकि काम राम्रो गर्नुभएको छ, अहिले समय नभए पनि छोटो परिचय दिइहाल्नुहोस्।
नमस्ते, म चाहिँ रोल्पा कलाकार समाजको तर्फबाट र चाहिँ सचिवालय कमिटीको मेम्बर पनि। र अहिले चाहिँ समग्र अन्तर्राष्ट्रिय रोल्पा सेवा समाजदेखि ल्याएर रोल्पा सेवा समाज, त्यसपछि काठमाडौँ र चाहिँ रोल्पा कलाकार सङ्घ काठमाडौँ, 18 मगरात कलाकार सङ्घ लगायतका हामी आफ्नो सनीको सेक्टरका सबै सबै कलाकारहरू चाहिँ लागि परेका छौँ। यसको लागि मात्रै नभएर हामीभन्दा अझ धेरै तपाईँहरू लागि पर्नु भएको छ। यसरी यति धेरै दुःख गरेर यहाँसम्म आइदिनु भएको छ। मलाई लाग्छ सनी भाइलाई चाहिँ लोक स्टार बनाउनको लागि यो तपाईँहरूको ठुलो योगदान हुनेछ। हाम्रो जुन यो सनी भाइ लोक स्टार बनाउने अभियानमा जति लागेका छौँ र जति सङ्घ संस्थाहरू आबद्ध हुनुहुन्छ उहाँहरू सबैप्रति अझ धेरै उहाँलाई भाइलाई भोट गरेर भोट गर्न नमिल्ने राष्ट्रबाट चाहिँ भाइलाई आर्थिक अथवा चाहिँ रिचार्जहरू उपलब्ध गराएर भाइलाई सहयोग गर्नुहुनेछ। र चाहिँ मैले देखेको चारजना कलाकारहरू हुनुहुन्छ, सबै लोक स्टार भइसक्नु भएको छ। तर पनि त्यसमा विशेष गरेर चाहिँ एकजना एक नम्बरमा लोक स्टार यदि बनाउने हो चाहिँ तपाईँको AP1 टेलिभिजनले त्यो सच्चा राम्रो प्रकारको एउटा कलाकार छनौट गर्छ भने जसलाई गर्छ सन्नी विश्वकर्मालाई गर्छ। त्यसले गर्दा चाहिँ मलाई लाग्छ यसको लागि तपाईँहरूले धेरै ठुलो भूमिका खेल्नुहुनेछ। र चाहिँ आज यो जुन यति धेरै मैले नाम भनेर साध्य छैन, यति चर्चित मिडियाहरू हुनुहुन्छ, यो मिडियाहरू हेर्ने वाच गर्ने सम्पूर्णले चाहिँ सन्नी विश्वकर्मा भाइको लागि भाइले भन्यो भोट माग्ने तरिका, भोट हाल्ने तरिकाहरू, एसएमएस गर्ने तरिका सबैले त्यो तरिका अपनाएर उहाँहरूले चाहिँ सन्नी भाइलाई लोक स्टार बनाउनुहुन्छ भन्ने विनम्र अनुरोध गर्दै जति सक्दो धेरै भाइलाई सहयोग गर्दै एकदम राम्रो प्रकारको कलाकार चाहिँ छनौट गर्नुहुने, चुज गर्नुहुनेछ र राम्रो कलाकारहरू चाहिँ एउटा नेपाल लोक स्टारबाट चाहिँ उहाँहरूले नेपालमा इस्टाब्लिस गर्नुहुनेछ भन्ने म विनम्र अनुरोध गर्दै आग्रह गर्दै तपाईँहरू माझमा चाहिँ छठ पर्व र दीपावलीको शुभकामना दिँदै सन्नी भाइलाई लोक स्टार बनाउनको लागि आग्रह गर्दै बिदा हुन चाहन्छु।
हस् हस् हस्।
आर्थिक विभागबाट हुनुहुन्छ।
अन्तिममा उहाँसँग म केही कुराकानी गरेँ। अन्य टप 3 पनि कम छैनन् फेरि, यसरी भन्दै गर्दा सनीलाई मात्रै भोट गरौँ भनेर हामी दर्शकलाई भन्दैनौँ, जसलाई राम्रो लाग्छ उहाँलाई भोट गर्नुहुनेछ, होइन?
एकदम एकदम जसलाई राम्रो लाग्छ एकदम।
तपाईँको परिचय दिनुहोस्।
होइन, सर्वप्रथम त नमस्कार, म तिलबहादुर घरती, यो सन्नी विश्वकर्मा जिताउ अभियानको मूल समितिको सचिवालयको अन्तर्गत यो चाहिँ आर्थिक विभागको सदस्य हो। र सन्नी अहिले चाहिँ टप फोरमा छ। यहाँसम्म ल्याउनुको लागि सम्पूर्ण चाहिँ मनकारी सनीका सपोर्टरहरूको नै हात छ। त्यसैले गर्दाखेरि म सम्पूर्ण सनीका सपोर्टरहरूलाई धन्यवाद दिन चाहन्छु। र अबको दिनमा पनि सनीलाई पहिलो लोक स्टार बनाउन चाहिँ भएको देख्न चाहनुहुन्छ भने धेरैभन्दा धेरै भोट गरिदिनु होला। र अहिले एकदमै अन्तिम अवस्था भएको हुनाले भोटभन्दा पनि आर्थिक सहयोग गरिदिनु होला। यदि आर्थिक सहयोग गरिदिनु हो भने हामी चाहिँ धेरैभन्दा धेरै एकैचोटि भोट गर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि म सम्पूर्ण आदरणीय चाहिँ यो सनीको सपोर्टरहरूलाई म यही अपिल गर्न
हस् हस्।
र अन्तमा सन्नी विश्वकर्माका लागि हिजो मात्रै मेरो फोनमा कुराकानी भएको थियो।
धन्यवाद।
एउटा उपहार स्वरूप बेल्जियम बसोबास गर्दै आउनुभएका बिरमान घरती मगरबाट एउटा गिटार उपहार, त्यसै गरी बेल्जियममै बस्नु भने हाम्रै अत्यन्तै कलाकारलाई माया गर्ने कल्पना मगर दिदी, र जित लामा तर्फबाट एउटा हार्मोनियम आउँदैछ केही समयपछि उपहार स्वरूप। हामी त्यसको लागि यो उपहार अहिले मौखिक बोले, हामी पछि
गिटार र हार्मोनियम आएछ, अब चाहिँ अन्यले अरू उपहार होइन, भोटै उपहार।
भोटै उपहार उहाँहरूको पनि भोट आउँछ। Thank you, thank you सम्पूर्ण मिडियाकर्मी सबैलाई, अनि त्यसै गरी पञ्चेबाजा ग्रुप जानुका दिदीको टिमलाई धेरै धेरै धन्यवाद।
Thank you so much.
Thank you हजुर।